व्यक्त पनि गरेको छु। कृपया।
धन्यवाद सौरभज्यू। यहाँ उपस्थित हुनुभएका देशभक्त, यो देश हाम्रो हो, यो देशलाई बचाउनुपर्छ। राष्ट्रिय गद्दारहरू, भ्रष्टाचारीहरू, लुटेराहरू, घुसखोरहरू, तस्करहरू, विखण्डनकारीहरू, लम्पसारवादीहरू, यी सद्दाम हुसेनका चाहिँ खलनायकहरूलाई परास्त पार्नुपर्छ भन्ने हिसाबमा हामी उपस्थित भएका छौँ। र यो शुभकामना एउटा मन्तव्य व्यक्त गर्ने एउटा वीर गोर्खालीबाट जुन हामीलाई आमन्त्रित एउटा गर्नुभएकोमा म हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। र यसरी अहिले हामीले यो सहकार्यको साथमा हिजो पनि एउटा हामीले पत्रकार सम्मेलन गरेका थियौँ। नेपाल आमालाई पटक पटक यहाँका राष्ट्रिय गद्दारहरूले बलात्कार गरेको अवस्था छ, त्यसको प्रतिवाद र हामीले आफ्नो देशको लागि शहादत हुने चाहिँ प्रतिबद्धता पनि जाहेर गरेका छौँ। जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी भन्छ। हेर्नु, आफ्नै आमा, जन्म दिने आमाभन्दा पनि प्यारो सबभन्दा ठुलो राष्ट्रदेव हुन्छ, त्यो राष्ट्रदेव भनेको धरती हो। आज राष्ट्रियताको बोध मान्छेमा छैन। विभिन्न खालका जाल प्रपञ्चहरूले देशलाई एउटा लङ्गडो बनाएको अवस्था छ। देश दिनानुदिन अब के भन्दाखेरि विलिन हुने अवस्थामा गइरहेको अवस्था छ। यो यस्तो सन्दर्भमा यहाँ सुरक्षा छैन, राज्य छैन, यहाँ सरकारै छैन। तपाईँले कसलाई सरकार भन्नुहुन्छ? कहाँ छ नेपाली जनताको सरकार? एउटा मन्त्री बनाएको छ, उसका चाहिँ अब 10 सन्तान, 5, 7, 10, 20वटा चाहिँ मान्छेहरू राखेको छ। जेठ चाचु, अब चाहिँ तपाईँको छोरा, भाउजू, दाजु, भाइ, बुहारी, नाति, पलाती। यो हिसाबले चाहिँ के भन्दाखेरि देश बर्बादीको अवस्थामा पुगेको अवस्था छ। यसलाई चाहिँ के भन्दा हामीले भन्दा सिद्धान्त, राजनीति र सबैभन्दा माथि उठेर हामी एकबद्ध भएर एउटा युवा शक्तिलाई अगाडि बढाएर देशको परिवर्तनकारी युद्ध यो मुद्दामा अगाडि बढ्नुपर्ने अहम आवश्यकता रहिआएको छ। यसरी आज यो एनी टाइम अब यो टास्क फोर्सको रूपमा मुभमेन्ट हुने एउटा जुन एउटा वीर गोर्खालीबाट एउटा चाहिने टास्क फोर्स गठन भएको छ, यो अत्यन्त नौलो र ऐतिहासिक छ। यो टास्क फोर्सले अब एनी टाइम के भन्दा काहीँ कसैलाई समस्या पर्यो अथवा कसैलाई चाहिँ के भन्दाखेरि अब दुःख पर्यो भने तत्काल चाहिँ एट एनी टाइम चाहिँ उहाँ उपस्थित हुने चाहिँ जुन एउटा टास्क फोर्सको चाहिँ एउटा भनौँ आजदेखि चाहिँ शुभारम्भ गर्नुभएको छ। उहाँहरूको चाहिँ कार्यकाल, उहाँहरूको चाहिँ जननागरिकमा हुनुपर्ने सेवा, सत्कार र सम्मान सधैँ रहोस्। हामी चाहिँ यो म्याटरमा सहकार्य गर्नको लागि, राष्ट्रको लागि हरेक ठाउँमा हामी सहकार्य गर्न तयार छौँ। म अन्तिममा शुभकामना सन्देशको साथसाथै मिसन नेपाल एउटा संस्था, सामाजिक संस्था हो। यसको चाहिँ के भन्दा अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद, बलात्कार, पखण्डन, विखण्डन, तस्करी, घुसखोरी आदि कुराहरूलाई चाहिँ र सामाजिक विसङ्गति तथा विकृतिको विरुद्धमा हामी राष्ट्रव्यापी रूपमा चाहिँ अगाडि बढिरहेको अवस्था छ। हामी सहकार्य गर्न तयार छौँ। पहिला देश बचाउनु पर्यो। देश बचाउने मुद्दामा यो टास्क फोर्स वीर गोर्खाली चाहिँ गोर्खालीको एउटा अहम भूमिका रहोस् र देश जसले इतिहास भुल्छ त्यो के हुन्छ भन्दाखेरि आफूलाई नै भुल्छ। आज इतिहास भुलिएको अवस्था छ। यो इतिहासलाई हामीले सम्झौँ। इतिहासलाई हेरेर हामीले वर्तमानको चाहिँ खाका कोर्नुपर्छ। वर्तमानलाई हेरेर समीक्षा गरेर भविष्यको खाका कोर्नु अहिलेको अहम आवश्यकता हो। राष्ट्र हाम्रो हो, यो राष्ट्र बचाउँ, यो देश र मातृभूमिको लागि रक्षार्थ हामी चाहिँ शहादत प्राप्त गर्न पनि तयार र कसम खाने प्रतिबद्धता जाहेर गरौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी त्वयत भारते विश्वम त्वयत सृजते जगत त्वयत पालते देवी त्वम शान्ति सर्वदा। रीति छ, शास्त्र छ, सत्य छ, शाश्वत छ। जन्म र मृत्यु शाश्वत छ भने हामी जन्म र देशको लागि केही गरेर मरौँ भन्ने यो एउटा शाश्वत सत्यलाई पनि अङ्गीकार गरौँ भन्ने हाम्रो धारणा छ। र वीर गोर्खालीले जुन टास्क फोर्सको त्यो एउटा जुन एउटा आजदेखि एउटा चाहिँ सुरक्षाको सवालमा, सुरक्षाको कवचमा अगाडि बढेको अवस्थालाई हामीले एउटा के भन्दा एउटा कृष्णको रूपमा चाहिँ एउटा कंसहरूलाई चाहिँ एउटा नाश गरेर सज्जन र चाहिँ दुखीहरूलाई सहयोग गर्ने एउटा वातावरण होस् भन्ने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान अधर्मस्य तदात्मानं सृजाम्यहम्। पवित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्मस्थापनार्थाय सम्भवामि युगे युगे। यो संस्था फलोस् फुलोस् र देशले चाहेको गतिशील प्रगतिको उचाइको शिखरमा पुगोस् भन्ने सम्पूर्ण उपस्थित श्रद्धेय आदरणीय व्यक्तित्वहरूलाई नमन गर्दै शुभेच्छाको शुभकामना यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय मातृभूमि, मिसन नेपाल।
सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म रिसलजङ थापा भित्री मनबाट राष्ट्रवाद टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् राष्ट्रवाद, जय राष्ट्रवाद। मैले यो एटिएफ फोर्स जोइन गर्नुको कारण चाहिँ यसले साँच्चीकै नै एउटा सत्य बाटोमा यो हामी युवावर्गलाई केन्द्रित गरेर अगाडि बढाउने एउटा उद्देश्य लिएको कारणले मैले एटिएफ फोर्स जोइन गर्ने एउटा निर्णय गरेको हौँ। एटिएफ फोर्स अर्थात् एनी टाइम फोर्स, हामी जो राजावादी हिन्दूवादीहरू जो जति पनि छौँ, जसले यसको वकालत गर्दै हिँडेका छौँ, जसले यसको हिमायती बनेर हिँडेका छौँ, त्यसको प्रतिरक्षाको निम्ति, उहाँहरूको जीवजनको सुरक्षा गर्नको निम्ति, उहाँहरूलाई परेको अन्यायको निम्ति न्याय दिलाउनको निम्ति यो फोर्स खडा गरिएको हो भन्ने मैले बुझेर यस फोर्समा म आबद्ध हुन इच्छुक भएको हो। तपाईँहरू सबैजना यहाँ आफआफ्नो विचारले यस फोर्समा आबद्ध हुन इच्छुक हुनुभएको होला। तपाईँहरू जे जति पनि आफ्नो इच्छाले आबद्ध हुन चाहनु भएको छ, सबैलाई म मेरो व्यक्तिगत र एटिएफ तर्फबाट पनि तपाईँहरूलाई यस फोर्समा स्वागत गर्न चाहन्छु र हामी सबैजना अब एक अर्काको प्रतिरक्षाको निम्ति, एक अर्काको सुरक्षाको निम्ति अब हामी अगाडि बढ्नुपर्ने आजको मूल आवश्यकता देखिएको छ। यो एटिएफ फोर्सले जुन एउटा देश र श्रीपेच जोगाउने एउटा महाअभियान, जो हाम्रो देशको राष्ट्रको अभिभावकलाई एउटा अब साँच्चीकै अभिभावककै रूपमा फेरि निम्त्याउने एउटा जुन एउटा महाअभियान चलाएको छ, यो अभियान साँच्चैकै नै एउटा स्वागतज्ञ एउटा अभियान बनेको छ। र यो हामी सबैजनाले कसैले पनि नसोच्नु होला यसमा लाग्दा के होला, कसो होला, कताबाट के परिएला भनेर। सबैहरूले एउटा मनमा एउटा कुरा राख्नुहोस्, यो बाटो भनेको सत्यको बाटो हो, यो बाटो भनेको यो राष्ट्रलाई सही गन्तव्यमा पुर्याउने बाटो हो, यो बाटोले नै देशको एउटा मुहार फेर्न सक्छ। आमूल परिवर्तन भनेको बोलीमा मात्रै होइन, आमूल परिवर्तन भनेको हामी हरेक नागरिकको भित्री मनबाट देशलाई बचाउने र देशलाई अगाडि बढाउने कुरामा पनि हुन्छ। हामी नागरिक पनि एउटा परिवर्तनकारी जिम्मेवारी हुनु आजको मूलभूत आवश्यकता छ। त्यसैले यो जुन एटिएफ फोर्सले हामी सबै युवा वर्गलाई एउटा एक ठाउँमा राखेर अब आउने कार्यक्रमहरूलाई सडक सङ्घर्ष मार्फत या अरू कुनै कार्यक्रम मार्फत अगाडि बढाउने जुन उद्देश्य लिएको छ, त्यो उद्देश्यलाई म निकै भित्री मनबाट प्रशंसा गर्न चाहन्छु। र यो एटिएफ गठन गरिदिनु भएकोमा सम्पूर्ण एटिएफ संयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। र अब हामीले यतिकै बस्नुभन्दा पनि एउटा युवाहरूले नै केही देशको निम्ति केही गर्नुपर्छ, युवा यो देशको मेरुदण्ड हो भनेर जुन सोचले यो आज एटिएफ फोर्स खडा गरिएको छ र यो एटिएफ फोर्सलाई अब केही समय मात्रै होइन, केही एउटा टाइम ड्युरेसन दिएर मात्रै होइन, यसलाई हामीले अब लङ लास्टिङ लानुपर्छ। यो अब एटिएफ फोर्स सधैँ अन्यायको निम्ति न्यायको लागि लड्ने एउटा महत्त्वपूर्ण एउटा यो मेरुदण्ड बनेर अगाडि आउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। र तपाईँहरू कसैलाई एटिएफ फोर्स जोइन गर्दा अहिले दुई मन भएको छ भने तपाईँहरू त्यो दुई मनमा नपर्नुहोस्। यो फोर्सले कसैलाई पनि त्यो उच्छृङ्खल गर्ने काम, कसैलाई पनि त्यो नाजायज कुराहरू गर्ने काममा सघाउने होइन। यो एटिएफ फोर्सले हामी सम्पूर्ण अन्यायमा परेको व्यक्तिलाई न्याय दिने काम, हाम्रो सनातन हिन्दू अधिराज्य नेपाललाई पुनर्स्थापना गर्ने काम, हाम्रो एउटा अभिभावकको रूपमा रहेको राजालाई एउटा दरबारमा लिएर आउने काम, राज संस्थालाई पुनर्जागरण गर्ने काम हामीले गर्ने हो। र यसको निम्ति हामी कुनै कतैबाट पनि सञ्चालित नभइकन यो एटिएफ फोर्स हामी आफू आफूमा नै मिलेर चलाउने भन्ने कुरा यो सबैभन्दा ठुलो प्रशंसनीय कुरा मैले ठानेको छु। किनभने कोही कतैबाट चल्यो भने त्यसको यस म्यान भएर बस्नुपर्छ, तर हामी आफै आफैबाट चल्यो भने हामी कसैको पनि यस म्यान भएर बस्नु पर्दैन। त्यसै कारणले गर्दाखेरि अब सम्पूर्ण युवा वर्गहरूको यसमा धेरै नै एउटा इच्छा देखिएको छ। युवा कतिजना यहाँ उपस्थित नहुनु भए पनि उहाँहरूले हामीलाई पटक पटक सम्पर्क गरिरहनु भएको छ। तपाईँहरूको त्यो उत्साह, तपाईँहरूको त्यो एउटा जुन उमङ्ग छ, त्यसलाई अब हामी सबै मिलेर जुन हामीले लिएको तपाईँहरू यो हामीले लिएको एजेन्डालाई नै तपाईँहरूले ध्यान आकर्षण गरेर नै यो एटिएफ जोइन गर्न चाहनु भएको नै हुनुपर्छ, नत्र सायद अरू नै धेरै युवा शक्तिहरू छन् त्यसमा जान सक्नुहुन्थ्यो। यो एटिएफ फोर्स तपाईँहरू जुन एउटा हाम्रो यो एजेन्डालाई लिएर आउनु भएको छ, त्यो एजेन्डा यो साँच्चीकै राष्ट्रवादी एजेन्डा हो भनेर तपाईँहरूले बुझेर नै आउनु भएको कारणले गर्दा तपाईँहरू सबैमा जो जो इच्छुक हुनुहुन्छ दुई मन नगरिकन आउनुहोस् र जो जो आउनु भएको छ सबैलाई म स्वागत भन्दै यहाँ म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय नरेश, जय राष्ट्रवाद, जय हिन्दू अधिराज्य नेपाल, जय राजतन्त्र।
म आज मेरो पहिलो म परिचय आफ्नो दिउँ। मेरो नाम श्रीराम मिश्रा, कपिलवस्तु चाहिँ मेरो घर हो, यशोधरा गाउँपालिका, हालको वार्ड नम्बर 5 मुडिला। मा एउटा चाहिँ सानो यो फेसबुक अहिले सबैले चलाइरहेका हुन्छन्, त्यही फेसबुक मार्फत मैले सन्तोषजीको त्यही फेसबुकमा हेरेर अनि मैले सोचेर म पहिले धेरै दिनदेखि चाहिँ यो राष्ट्रवादमा लागेकै हो कि हाम्रो राजा फर्कुन्, हाम्रो देश फर्कोस्। हाम्रो देशमा चाहिँ बहुत विविध विविध किसिमको विदेशीहरूले षड्यन्त्र चाहिँ रचिरहेछन्। यो कुरा कसैले थाहा पनि भए पनि कसैले बोल्न पनि सक्न गाह्रो हुन्छ। त्यही भएर यो एटिएफ घोषणा हुने बित्तिकै घोषणा गर्ने बारे मैले सुनेपछि मैले तुरन्तै त्यहाँबाट फोन गरेर म यहाँ आएको हुँ। यसमा के छ, एटिएफ जुन मेरो यो शब्द हजुरहरू राखिदिनु भयो त्यो बहुत राम्रो हो। एनी टाइम फोर्स चाहिँ जुनसुकै बेलामा कसैले दुख कष्ट मर्का पिरो पऱ्यो भन्दाखेरि त्यहाँ पुग्ने हामीहरूको आकाङ्क्षा इच्छा अनुसार उनीहरूलाई खुसी पार्ने मेरो हामीहरूको दायित्व र कर्तव्य हो। मेरो देशलाई यो सबै जति षड्यन्त्रकारीहरूले बिगारेका छन् त्यो देशलाई हामी चाहिँ सुदृढ पारेर एकदम सफा स्वच्छ बनाएर यो देशलाई हामी लिएर चाहिँ हामी सबै एकता भएर प्रतिबद्ध भएर हामी यो एटिएफको जति युवा वर्गहरू मिलेर यो देशलाई स्वच्छ बनाएर पवित्र बनाएर हामी एउटा यस्तो ठुलो अभियान ठानेर हामी यो भित्र छिर्नुपर्छ। मनमा स्वच्छता गराएर हेर्नुपर्छ। मेरो एउटा सानो ऊ छ भन्दाखेरि कि म त्यहाँबाट चलेर यहाँ आएछु भन्दाखेरि मेरो मनमा यो विचार, कसैको मेरो मनमा यो विचार नरहोस् कि मैले यसबाट चाहिँ फाइदा लिएर अनि फेरि अर्कैतिर लागम, अर्कै ठाउँमा जाम, त्यस्तो कुरा सोचेर बरु यो एटिएफ भित्र नआउनु होला। मेरो यो एउटा मेरो क्षमा याचना छ। यो एटिएफ भित्र आउनको लागि निश्चित दृढतापूर्व चाहिँ सभ्यता र सुशासन सबैको हक अधिकार सम्बन्धी जुन लड्ने हाम्रो इच्छा छ त्यो इच्छा जोगाएर निस्वार्थ भावले सबैको आदर सम्मान गरेर हाम्रा दिदीभाइ दाजुबहिनी जस्तै यहाँ उपस्थित हुनुभएको छ त्यस्तै सबैको सम्मान गरेर हामी यो एटिएफ भित्र।